व्यवस्थाको चाहिँ के छ त नि अब कुनै ग्रहहरू अहिले
अब सबभन्दा पहिले हामीले जेनजीको स्पेलिङ पहिले हेर्नु पर्यो। जेनजीको GENZ छ होइन।
GENZ। हजुर हो,
अर्को कुरा GE 7 5 12, 12 5 7, 7 1 8।
हजुर हो। ठ्याक्कै डेट भनेको तपाईँको
यहाँ सुन्नुहोस् है। अब
1997बाट 2013सम्मको एजलाई।
ल ठिक छ, जेनजी भन्ने बित्तिकै अब हामीले के सोध्नु पर्यो भनेदेखि 7 5 12 GEN होइन, 12 5 कति भयो 17, 7 1 8, अनि 8 7 15, 5 1 6, 5 1 6।
हजुर, 17।
शुक्रमा त आयो। एउटा कुरा ख्याल गर्नुहोस्, यिनीहरू आउनु त शुक्र लिएर आए, राम्रो किन केतु स्टार्टिङ शुक्र लिएर आए, तर ब्राह्मणमा को चल्दैछ?
हजुर हजुर।
मङ्गल चल्दैछ। शुक्र भनेको फुल पनि हो,
ए फुल्ने बेला हो।
फुल्ने बेला हो। शुक्र भनेको फुल हो, मङ्गल भनेको आगो हो।
उदाएर फुल्ने काम त भयो।
यदि यो आन्दोलन 5-6 महिना पछाडि गरेको थियो भने नि 100% यिनीहरूले जे भनेको त्यही हुन्थ्यो।
हजुर हजुर, व्यवस्थै चेन्ज भएर है, जेनजी आउँथ्यो।
साँच्ची यो फिल गरे हुन्छ। तर अब यो उसको उचा समयमा यिनीहरूले मुभमेन्ट गरे, शुक्र र मङ्गल is a conflict हो, कन्ट्रोभर्सी आउनै दिँदैन नि, किन आगोले फुललाई त मारिहाल्छ नि एकैछिनमा।
हजुर।